यहाँलाई स्वागत छ स्टार अनलाइन टिभीको फ्रेममा। अब तपाईँको 17 बिघावाला यो फार्ममा हामी आइपुगेको छौँ। यो जुन प्लान्ट छ नि, यहाँ यो प्लान्ट देखाउनु, यहाँ आउनु त प्लान्टमा मेन फार्मिङ चाहिँ यसकै देखेँ मैले। तपाईँले ओरली भन्दाखेरि चाहिँ यहाँ उभिनु न, त
अगाडि अगाडि आउनु, यहाँ।
ओरली भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यो बिचमा रोज, रेड रोज अनि साइडमा जुन प्लान्ट्स हुन्छ त्यो प्लान्ट्सको खेती भन्नुभएको थियो नि तपाईँले। त्यसरी बुझाउँदाखेरि अब नर्मल मान्छेले त बुझ्दैन नि त यो कुरा, आइडिया छैन।
यो चाहिँ हो, यो चाहिँ सजावटका सामग्री जस्तो कि फुलमा पनि धेरैवटा भेराइटी हुन्छ नि त। फुलको त हजारौँ भेराइटी हुन्छ, त्यो मध्ये रेगुलर चल्ने फुलको भेराइटीलाई
अलिक टाढा।
कम्बिनेसन मिलाउनको लागि, एट्र्याक्टिभ बनाउनको लागि, सजावट त्यसलाई फिनिसिङ दिनको लागि विदेशी भूमिमा यसको धेरै ठुलो माग छ।
यो
नेपालमा चाहिँ भर्खर भर्खर भित्रिएको भएर त्यति ठुलो डिमान्ड छैन। मैले बिस्तारै इन्ट्रोड्युस गरिरहेको छु मार्केटमा, तर विदेशको लागि चाहिँ यो यसको भयङ्कर ठुलो क्रेज छ
दुईजनाको आइरहेछ।
होइन। अब यसको बेनिफिट भनेको के हो भनेदेखि एकदम सिम्पल इजी टेकिङ केयर
ए
है। अब नि यसलाई मल्टिपर्पजमा पनि युज गर्न सकिन्छ। हेर्नु है, तपाईँको चाहिँ नि यो एक वर्षको प्लान्ट हो। अब एक वर्षमा हामीले यसबाट उत्पादन जति लिन सक्छौँ, दोस्रो वर्षमा यसको ठ्याक्कै टाइम्स 2।
यसको कटिङ कसरी हुन्छ? जस्तै यो छ नि, यो
हजुर, यसको मेन हाँगालाई बचाएर साइडको ब्रान्चलाई काट्ने,
मेनलाई बचाउने, यो साइड साइडकोलाई काट्ने।
साइड साइडकोलाई यसरी काटेर, यो म्याच्योर भएकै छैन। यसको लेन्थ जति लामो आयो त्यति हाई क्वालिटी भयो। यसको लेन्थ सर्ट आयो।
अनि यो लिभ्स चाहिँ युज गर्ने रोजमा,
रोज, लिली, तपाईँको चाहिँ अरू
जस्तै लिलीमा पनि ल यो पात यो छ नि, यो
यसमा बास्ना पनि एकदम राम्रो मेन्थल टाइपको बास्ना पनि आउँछ होइन त।
पुरै पुरै
सो यसलाई मेडिसिन टाइपको प्लान्ट पनि हो भनेर बुझ्न सकिन्छ।
यसको मेडिकल युज पनि होला। यो
डेफिनेटली हुन्छ, किनभनेदेखि यस्तै बास्ना आउने विभिन्न झारपातहरूलाई
उताबाट खिच्नु, उताबाट सूर्य किरण आइरहेको छ, उताबाट।
होइन, यस्तै यस्तै बास्ना आउने विभिन्न झारपातहरूलाई पेलेर तपाईँको विभिन्न चाहिँ मसाज ओइलदेखि लिएर तपाईँको मेडिसिन बनाउनलाई पनि युज हुन्छ जस्तो लाग्छ। यसको मल्टी युज छ।
मलाई त्यस्तो लाग्यो। आयुर्वेदिक तेलको जुन सेन्ट मार्केटमा मैले सुँगेको छु नि, त्यो जस्तै नवरत्न तेलको एक खालको आउँछ नि त्यो।
हो, एक्ज्याक्टली, हो, आउँछ नि त्यो खालको स्मेल छ यसमा। अब यो चाहिँ तपाईँको इन्टरनेटमा हेर्नुभयो भने युकालिप्टस ओइल भनेर बजारमा छ्यापछ्याप्ती छ। यो चाहिँ युकालिप्टस ओइल भनेपछि बजारमा चाहिँ मसाज ओइल,
युकालिप्टस यही प्लान्टबाट बन्ने हो।
यसको धेरैवटा भेरिएन्ट छ। यो चाहिँ डेकोरेसनमा युज हुन्छ, तर जिन्जी चाहिँ युकालिप्टस हो कि, त्यसरी बुझ्नु
ए मेडिकल पर्पजको लागि अर्को प्लान्ट्स यही क्याटेगोरीको रोप्न सकियो।
सकियो। यही पनि मेडिकल पर्पजको लागि केमिकल बनाउनलाई युज भयो, तर यसको मेजर युज चाहिँ डेकोरेसनमा गयो होइन। यसबाट निक्लेको वेस्टेज हुन्छ नि, जस्तो यो हाँगा युज भयो अनि तपाईँको बिग्रिएको जुन हुन्छ नि क्वालिटीलेस, जुन यो हाँगा यदि यो लेन्थमा आएन भने यतिकै भयो भने यो हाँगालाई काटेर हामीले त्यतिकै फाल्नुपर्छ। फाल्नुभन्दा यसलाई के गर्छौँ हामी, कलेक्सन गर्छौँ र 200 300 500 किलो बनाएर त्यसलाई चाहिँ त्यो केमिकल बनाउने भट्टीमा हालेर त्यसबाट चाहिँ ओइल बनाउँछौँ कि।
ए त्यो फ्याक्ट्री त तपाईँसँग छैन?
छ हामीले फ्याक्ट्रीमा जसले ओइल प्रोडक्सन गरिरहनु भएको छ उहाँहरूसँग एसोसिएट भएर हामी
छ। हजुरले इम्पोर्टेन्ट कुरा क्या, जस्तै यो यतापट्टि देखाइदियो क्यामेराम्यान भाइ, यता तल देखाइदियो होइन। जस्तै यो त एज अ होल कति रोपनी भन्नुभयो
हाम्रो नयाँ भेराइटीको मैले मुस्ताङबाट लिएर आएको यो पनि
होइन? एज अ होल ल्यान्ड क्या तपाईँको एज अ होल ल्यान्ड 17 बिघा होइन?
हो,
यता अनि 17 बिघामा यही मात्रै छ।
यही मात्रै छ। यो मेजर भयो होइन, कम
जस्तै किसानहरूलाई तपाईँले भन्नुभएको थियो नि, यदि कसैले यसको खेती गर्न चाहनुहुन्छ भने बिरुवा तपाईँ दिनुहुन्छ र फर्स्टमै तपाईँले चाहिँ एग्रिमेन्ट गरिदिनुहुन्छ कि यसको बिक्री वितरण तपाईँकै हातबाट हुन्छ अथवा तपाईँकै कम्पनीबाट हुन्छ, किसानले दुःख पाउनु पर्दैन।
हो, एक दुवार प्रणालीबाट गर्ने तरिकाले हामीले एउटा फर्मेट बनाएका छौँ। त्यो फर्मेटमा तपाईँको 3 पुस्ता खुलाएर, किनभनेदेखि यसमा चाहिँ नि तपाईँको भोलि मोनोपोली नहोस् होइन, मार्केटमा नराम्रो इम्प्याक्ट नपरोस् भनेर, यसलाई मान्छेले गलत तरिकाले व्याख्या नगरोस् भनेर, यसको युजेस हामीलाई थाहा भएको भएर हामीले यो चिजलाई चाहिँ नि बजारमा लिएर जाने भएपछि यसलाई राम्रोसँगले बजार व्यवस्थापन गर्नको लागि मैले एक किसिमको प्लान गरेर गरेको हुनाले यसलाई जथाभावी म कुनै किसानलाई पनि दिँदिनँ होइन, जथाभावी पनि नदिने, पैसै कमाउनुको लागि बिरुवा नबेच्ने, बुझ्नुभयो नि।
उहाँ सर आइरहनु भएको छ फ्रेममा। ए ओके।
अरू नर्सरीमाहरू जस्तो मलाई बिरुवा बेच्नु छ होइन, आफूलाई सर्भाइभ हुनु छ बिरुवा बेचेर, एकछिन मलाई एकछिन कम्प्लिट गर्नु।
अब तपाईँले 17 बिघामा यसरी खेती गर्दाखेरि त
त्यसरी बिरुवालाई जथाभावी बेच्दाखेरि त्यसले बजारको स्थिरतालाई खलबल्याउने भएको हुनाले होइन, किनभने यसको त कुनै तपाईँको फिक्स प्राइस छैन कि बजारमा यही नै पर्छ भनेर, किनकि यहाँ यसको युजरै नभएको हुनाले यसलाई सिधा तपाईँले के बुझ्नु पर्यो सिम्पल भाषामा भने, म बिरुवा कसैलाई दिन्छु भने एग्रिमेन्ट गरेर दिन्छु, उसले मदेखि बाहेक अरू कसैलाई पनि बेच्न नपाउने शर्तमा इच्छा छ लानुहोस्, म एउटा प्राइस भनिदिन्छु, त्यो प्राइस अनुसार त्यसमा चाहिँ नि तपाईँको हरेक 4 महिना 3 महिना 4 महिना टेम्परेचर हेरेर यसको हार्भेस्ट गरिन्छ, कटिङ गरिन्छ, जति उत्पादन हुन्छ म किनिदिन्छु।
ए
नम्बर 1 क्वालिटी बाहिर एक्सपोर्ट हुन्छ
युरोप।
गल्फमा, BC क्याटेगोरीको, यो अलिकति नराम्रो क्याटेगोरीको यहाँ लोकल बजारमा गयो भने गयो, नभए त्यसलाई स्टोरेज गरेर त्यसलाई चाहिँ केमिकल बनाउनलाई गरिन्छ।
सर यहाँ आएर भनिदिनु, जस्तै यसमै एक क्वालिटीको कुन हुनसक्छ, बी क्वालिटीको कुन हुनसक्छ, सी क्वालिटी यहाँ उभिनु, यहाँ
एक क्वालिटीको अझै अलिक
यतातिर फर्किनु,
अर्को अर्को रूपमा
सिम्पल ठाउँमा देखाइदिन्छु म, सजिलो ठाउँमा। अझै अगाडि जाउँ,
यसो आउनु,
होइन यही छ त।
यहाँ आउनु, यहाँ आउनु।
हो,
ए यहाँ छ, क्वालिटी पनि छ।
यो जुन स्टिकको लेन्थ आयो नि, मिनिमम पनि 45 सेन्टी हुनु पऱ्यो।
दाइ तपाईँ त घुम्नु।
45 सेन्टिमिटर।
यो तपाईँ यो ब्रान्चलाई अलिकति देखाउनु त हेर,
यो ब्रान्च अलिक मजाले।
यो ब्रान्चको जति पनि यो छ नि ब्रान्च, यो सबै एमा जान्छ।
ए यो यो यो
हो हो। अब यो लेन्थ भयो भने यो बिसीमा गयो कि।
ए ए ओके ओके, डिफरेन्स के हो?
यसले के गर्छ भन्दा यो जुन राउन्ड सेपको पत्ता छ नि, यो पत्ताको साइज एकदम स्ट्यान्डर्ड साइज यो हो, तर बिग्रियो भनेदेखि तपाईँको एकदम यो साइजमा आउँछ क्या।
ए ओके, ए ए
अब यसलाई अलग क्याटेगोरीमा ग्रेड गरिन्छ।
अब यसको फार्मिङ रोपेको कति वर्षपछि काम सुरु हुन्छ होइन, र कति वर्षसम्म यसले बेनिफिट दिन सक्छ?
यो रोपेको यसको वेदर ठ्याक्क मिलाएर मल माटो मिलाएर गर्न सक्यो भने यो रोपेको 4 महिनाबाटै हामीले थोरै चाहिँ कटिङ, अहिले जस्तो यो रोपेको 4 महिनामा यो हाइटमा थियो भने यसको यहाँदेखि यहाँसम्मको 2-4वटा यो ब्रान्चहरू हामीले काटेर सेल गऱ्यौँ। अनि फेरि 6 महिना पछाडि फेरि 2-4वटा छिपिन्छ, त्यसलाई सेल गरौँ। मेनलाई नकाट्ने, ब्रान्च जति बढ्दै जान्छ हाँगा बिगा काट्दै गर्ने।
मेनलाई बढ्न दिइराख्ने, हाँगा बिगा काट्दै रहने।
यदि तपाईँले टाइममा त्यसलाई काट्नु भएन, जस्तो तपाईँलाई बेच्नु छैन, काट्नु भएन भने त्यो ड्यामेज भएर जान्छ,
सर साउन्ड यसमा आउँछ अनि
अटोमेटिक ड्यामेज हुन्छ, बुझ्नुभयो?
हजुर।
सो किसानलाई बुझाउनको लागि सिम्पल भाषामा भन्नुपर्दाखेरि यसको फार्मिङ गर्नु भनेको
अप टु 3 पुस्ता भनेको
तीन पुस्तालाई हेरेर कमर्सियल रूपमा तपाईँको छोरा नातिसम्मको बेनिफिटको हिसाबले कमर्सियल रूपले लगाउने प्लान जोसँग छ उसले मात्रै गर्न सक्छ, एसोसिएट भएर।
तिन जेनेरेसन, थ्री जेनेरेसन।
जोसँग एक्स्ट्रा ल्यान्ड छ। अनि यो अहिले हामी जुन ठाउँमा छौँ नि मकवानपुरको, यो कुन ठाउँ रे नाम?
भीमफेदी 7 कोगटे
कोभट्टे। अब यहाँको क्लाइमेट त पुरा त्यो भेडेटार जस्तो होइन, अथवा गाईघाटको रौता पोखरी जस्तो, अथवा चाहिँ कुलेखानी टाइपको होइन, कुलेखानीको जुन मौसम छ मान्छेलाई बुझाउनलाई।
हो हो हो, यो पुरै लाले गुराँससँग। हो हो।
अनि यो मौसममा तपाईँले यसको प्लान्टेसन गर्नुभएको छ होइन 17 बिघामा। अब मैले भन्न खोजेको चाहिँ तराईमा हुन्छ कि हुँदैन?
तराईमा रियरै हुन्छ जस्तो लाग्छ मलाई, किनभने मैले एक दुईपल्ट ट्राई गरेँ
आफैले आफ्नै बारीमा।
आफैले, मेरो तराईमा पनि ल्यान्ड छ, त्यहाँ ट्राई गर्दाखेरि के देख्यो भने यो यसको यो पत्ताको साइज चाहिँ यो साइज आएन कि, अलि यो साइज आयो, सानो आयो।
It means यो अलिक चिसै ठाउँमा हुने।
not to bad, हुँदै हुँदैन भन्ने चाहिँ होइन, तर कलरको साइनिङ यो यसमा पाउडर आउनु पऱ्यो कि, यो जति व्हाइट भयो नि पाउडर, यो पाउडर हो, यो पाउडर गयो नि, सो यो जति पाउडर आयो नि त्यति क्वालिटीको भनेर पनि मानिन्छ। त्यो भएको भएर उहाँ चाहिँ अलिकति तापक्रमको हिसाबले यो क्वालिटी उहाँ चाहिँ आउँदैन भन्ने चाहिँ स्योर हो, तर नहुने भन्ने चाहिँ हुँदैन।
यसलाई पटक पटक तपाईँले डलर प्लान्ट भन्नुहुन्छ, डलरै भनेर चिन्ने हो त?
यसलाई European name silver dollar, international name चाहिँ तपाईँको साइन्टिफिक नेम चाहिँ युकालिप्टस सेनारिया भन्छ।
नेपाली नेम पनि छ।
नेपाली त हामीले सिल्भर डलर नै सिम्पली भाषामा त्यसैलाई हामीले क्यारी गरिरहेको छौँ।
अब यो क्लाइमेटमा तपाईँले बुद्ध चित्त पनि रोप्दै हुनुहुन्छ होइन, ट्राई गर्दै हुनुहुन्छ फर्स्ट टाइम होइन,
त्यो त यसो अब साथीहरूले लगाएको छन्, दुई चार बोट ट्राई गरौँ न भनेर लगाएको।
ट्राई गरेर सक्सेस भयो भने
त्यो मेरो कमर्सियल, त्यो मेरो ड्रिम्स प्रोजेक्ट पनि होइन। अब यहाँ टिम छँदैछ, दुई चार बोट लगाइदिउँ, त्यो लगाइदिउँ, यसो घाँसको स्याउला बुट्टाहरू यसो पाखामा लगाइदिउँ, अनि अलिअलि यसो च्याङ्रा बाख्राहरू पनि यसो छोडिदिउँ। अब यसलाई सजिलो कस्तो छ भने हेर्नु, बाख्राहरूले पनि खाँदैन, यो पनि देखाइदिउँ, यो केहीले खाँदैन।
ए यो प्लान्टलाई खाँदैन, त्यहाँ लगेर खिचेर देखाउनु त, त्यहाँ बाख्राले खाँदैन, बाख्राले त्यो प्लान्ट खाँदैन।
त्यहाँ लगेर केही खाँदैन, यो भित्र जे गर्दा पनि भयो।
यता यता यता
अब यसलाई रोग पनि लाग्दैन।
ए
ऊ त्यो च्याङ्रालाई पनि यसो त्यो हेर्नु त, यो मैले ट्राईको लागि मुस्ताङबाट लिएर आएको प्रजाति, त्यसलाई बोलाउनु दिएन।
ए
आयो आयो, ल ल हेर्नु, यो केहीले पनि खाँदैन, सुरक्षित पनि यति नै राम्रो भनौँ न, हुर्काउनको लागि सुरक्षित पनि भयो।
भयो भयो, च्याङ्राको धेरै नखिची, यता कन्सन्ट्रेट गरेर यता बोलिरहेको छ।
अझै उतापट्टि पनि देखाउँ कि यो तल भएर अलिक
होइन खिचिसकेको छ, यता खिचिसकेको छ, अब यो धेरै देखाउनु पर्दैन, खिचिसकेको छ कि एउटै चिजलाई।
त्यताबाट यो गर्दाखेरि यो पार्ट आउँदो रहेछ होइन।
हो, त्यही भएर मैले तपाईँलाई त्यहाँ
तपाईँ भएको ठाउँमा अझ राम्रो।
होइन सनलाइट उताबाट आइरहेको छ नि त, अनि
तपाईँ जानु,
त्यही भएर तपाईँ भएको ठाउँ भयो भने
हामी
तपाईँ त्यहीँ जानु।
यो र आउँछ क्या।
हो यसरी उभिनुपर्छ क्या।
तपाईँ अझै एक स्टेप तल जानु। यसको इन्फर्मेसन म अलिकति यसको ग्रोइङ पार्ट, टेक्निकल पार्ट भनिदिन्छु है।
डिपमै
यसलाई हुर्काउनको लागि एकदम सजिलो कुन मानेमा छ भने तपाईँले मलमाटो टक्क मिलाएर नर्मल हामीले कसरी बिरुवा रोप्छौँ त्यसै गरी मिलाएर लगाइसकेपछि 2-3 महिनामा यसो फेदको वरिपरिको झार सफा गरिदिने होइन। अनि तपाईँले बेला बेलामा एक एक जग जस्तो पानी, यदि सुक्खा सुक्खा जमिन छ भने यहाँको लागि त हामीले पानी अलिक यो त्यसै पनि पानी खडेरीको बेलामा सहजता गर्नलाई यो पाइपलाइन पुरै ल्यान्डमा बिछाएको छ।
यहाँ त छिनछिनमा पानी परिरहन्छ। ए यो पाइप ताकि इरिगेसन होस्।
यसले गर्दा म्यान पावर कम लागोस् भनेर होइन। हो, वाटर प्रिजर्भ गरेर राख्ने ट्याङ्की पनि बनाएको छ। सो मैले भन्नु खोजेको नर्मल एउटा चाहिँ नर्मल खेती किसानी गर्ने मान्छेलाई पनि यो बिरुवा यदि 10-20 बोटा लाउनु भयो भने उहाँको होल फ्यामिलीको इयरली एक्सपेन्सेसन
प्रोडक्सन चाहिँ 2 देखि 3 वर्षपछि सुरु हुन्छ।
मैले अघि नै भनिसकेँ, यसको स्टार्ट त 3 महिनाबाटै हुन्छ, तर एकदम थोरै क्वान्टिटीमा हुन्छ।
ए ओके।
यसले एउटा एज लेभल चाहिँ 2 इयर्स कम्प्लिट गरिसके पछाडि कमसेकम तपाईँको अब 2 पैसा देखिन थाल्छ, रनिङ अलिकति राम्रै हुन्छ भनौँ न। अनि सो एभ्री इयर मल्टिप्लाई हुँदै जान्छ फेरि एभ्री इयर।
ए
जस्तो हजुरको साथमा भएको यो बुढा 1 इयरको हो भने यसले 1 इयरसम्म कतिपल्ट हामीले यसलाई कटिङ गरिसक्यौँ। फर इक्जाम्पल 5 किलो जति हामीले निकालिसक्यौँ होला, अझै पनि 5-7 किलो यहाँ छ।
यसबाट पर केजी प्राइस कति आउँछ
अहिले रफली 250-300 क्वालिटी हेरेर नेपाली।
नेपाली?
सो 2 वर्षमा यसले 10 किलो दियो भने अब नेक्स्ट 6 मन्थमा 15 किलो दिन्छ, फेरि अर्को 6 मन्थमा काट्नु पऱ्यो, फेरि 15 किलो दियो भने त 30 किलो भयो। सो त्यस पछाडि भनेको ठ्याक्कै मल्टिप्लाई क्या, 30बाट 35, 40 हुँदै हुँदै एभ्री इयर बढ्छ। यसको फेद जति मोटाएको हो, अब यसलाई हामी माथि जान दिँदैनौँ क्या, यसलाई चिपिङ गरेर झन् होचो होचो बनाउँदै जान्छौँ। अब नेक्स्ट हामीले कट्ने यो प्लान्ट यो म्याच्योर्ड भएपछि यसलाई काट्ने बेला चाहिँ भएको छैन, यो एकदम नरम छ, हेर्नु न यो टुप्पी नरम छ नभाँच्नु। सो यो टुप्पी कमसेकम यस्तै यस्तै खडक हुनु पऱ्यो। अनि हामी यो एउटा हाँगा राखेर यहाँनिर काटिदिन्छौँ क्या, यहाँबाट इन्ड गरिदिएपछि अब यो हाम्रो वेस्ट भयो, हामी यसलाई त वजन गरेर बाहिर पठाउँदैनौँ, हामीलाई चाहिने भनेको सेउला हो।
ए ओके।
सो अब यो पार्टदेखि लिएर यो ठुलो डाक्ला छ नि यहाँ हेर्नु त, यो पार्टहरूलाई चाहिँ हामी केमिकल बनाउनलाई युज गर्छौँ।
ओके। के भन्नुहुन्थ्यो, डिस्क्राइब गर्नुहुन्थ्यो, भन्नु न, कन्टिन्यू गरौँ। कुन पार्टलाई केमिकल के, त्यो माथिको पार्टलाई? यतै आउनु, यतै आउनु।
यो मोटो डाक्लालाई हामीलाई चाहिने भनेको यो स्ट्रेट यो स्टिक मात्रै चाहिने हो क्या।
ओके, बुझिसकेँ।
योभन्दा पछाडिको यो पार्ट र यो पार्ट चाहिँ नि हामी अब भनौँ न झिक्रा जस्तो एक ठाउँ थुपार्ने, केमिकलको भट्टीमा हालिदिने, मजाले त्यसबाट केमिकल आउँछ। त्यो पनि एउटा पार्ट अफ the business हुन्छ कि। त्यो चाहिँ अब क्वान्टिटीमा हुन थालेपछि यो त अब भर्खर हामी लगाइरहेको छौँ। एभ्री मन्थ 1500 1500 गर्दै लगाएको लगाए 2 वर्ष भइसक्यो लगाइरहेको छ।
तपाईँले यत्रो ल्यान्ड त पक्कै भाडामा होइन, यो त किन्नुभयो होला।
हजुर,
यसमा इन्भेस्टै मैले करोडौँ देखिरहेको छु।
अनि गर्नुपर्ने रहेछ।
अनि सबै बाहिर गल्फ जाने, युरोप जाने। अनि यसको युजेस त केमिकली भनिहाल्नुभयो होइन, रोज एडप्ट गरेर बेच्ने पनि हुन्छ नि यो।
रोजमा मिक्स गरेर विभिन्न कलरको रोजमा यसलाई साइडबाट डेकोरेसन गरेर फुल बुकेदेखि लिएर विभिन्न स्टेज सजावटदेखि लिएर मण्डप सजावटदेखि लिएर हरेक चिजमा युज हुन्छ विदेशमा।
स्टार होटलहरूमा मोस्टली युज हुने भयो।
ठुल्ठुलो कन्फरेन्सहरूमा त्यसरी युज हुन्छ।
यो सोखको कुरा पनि भयो क्या।
एकदम बाहिरको लागि त यो भन्दा अहिले हामीले यहाँ त यो एउटा सेउला जस्तो देखिरहेको छौँ होइन, बाहिरको लागि त यो त एक्सक्लुसिभ पार्ट अफ फ्लावर हो क्या।
तपाईँ बाहेक अरू कसैले गर्नुभएको छ यसको farming?
छैन छैन,
First time in Nepal.
First time.
र यहाँ इन्भल्भ हुनुभयो कति वर्ष भयो यो ल्यान्डमा?
2.5 वर्ष जति भयो होला।
हो,
हजुर,
अहिलेसम्मको एक्सपेन्डिचर कति भयो भन्न मिल्छ?
त्यो त अफिसमै डाटा हेर्नुपर्छ, ठ्याक्कै थाहा छैन।
त्यही पनि लमसम
अब यो
ल्यान्ड विथ ल्यान्ड एन्ड अरू सबै प्लान्टेसनदेखि
near about 10, between 10 to 15 crore.
हो। सकिगयो नि, अब के भन्नु। ल अफ गरौँ, अफ गर्न आएन। ए 16 मिनट खिचेछ केटोले। हाम्रो अर्को प्रोजेक्ट के छ सर, दिनेश सर?
हजुर,
यो फार्ममा अर्को प्रोजेक्ट के, अर्को प्लान्ट्सको बारेमा छ कि?
अर्को प्लान्ट भनेको जस्ट कम्बिनेसनको लागि होइन, अनि तपाईँको चाहिँ यसो छिमेकीहरूले लगाउनु भएको नयाँ भेराइटीका बोट बिरुवाहरूलाई पनि म पनि एक्सपेरिमेन्ट गर्नको लागि 10-20 50वटा 10-20 50वटा जस्तो घाँसको स्याउलाको लागि होस् होइन, कि विभिन्न उन्नत जातका घाँस स्याउलाहरू हामीले छेउछाउमा लगायौँ भनेदेखि भविष्यमा हामीले यसलाई चाहिँ एउटा चाहिँ बाख्राको फार्म चलाउनु पऱ्यो भने पनि हामीलाई सजिलो हुन्छ भनेर त्यो टाइपको
100 200 500 बाख्रा पाल्न सकिन्छ यहाँको ल्यान्ड हेरेर।
सकिन्छ मजाले मजाले। सो म्यान पावर पुग्यो भने सो त्यो भएर मैले विभिन्न जातको बोट बिरुवाहरू ट्राई चाहिँ म गरिरहेको हुन्छु, तर मेरो मेजर फोकस चाहिँ यही यो युकालिप्टसमै हुन्छ। अनि यसभन्दा अलावा के के गर्न सकिन्छ भनेर मैले थोरै बाख्राको होइन, त्यस पछाडि विभिन्न जातका त्यो चाहिँ हाम्रो गोदावरीमा छ, अनि थोरै चाहिँ कालिज होइन, जस्ट त्यो एउटा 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 उसको sampling नै स्टार्ट रनिङ नै छ, त्यो क्वान्टिटीमा छैन क्या।
लिलीको प्लान्टेसन कहाँ छ? ओके, काली त पाल्नु भएको छैन, you are planning to do.
एक साइडमा यसो कालिज यसो हेर्नकै लागि भए पनि यो वेदरमा के के कुरा सुट हुन्छ त्यो कुरा चाहिँ थोरै थोरै अहिले स्टार्टिङ फेजमा गर्दै लगौँ। अनि
यसलाई ठुल्ठुलो टुरिज्म डेस्टिनेसन बनाउन सक्नुहुन्छ तपाईँले।
बरु च्याङ्राको बारेमा भने यहाँ च्याङ्रा
यो त उकाली ओह्राली गर्दै
यो पुरै तपाईँको लगाइसकेपछि यो पुरै फुस्रो डाँडा हुन्छ कि यस्तै।
6 महिना एक वर्षपछि हेर्नु चाहिँ राम्रो लाग्छ, सानो छ।
यो परबाट बाटो हिँड्ने मान्छेहरूले पनि भन्छ होला साला यो के को खेती गरेर।
बुझ्दै कुरै बुझाउन गाह्रो। मलाई बुझ्न 3 दिन ट्रेनिङ लिइसकेँ मैले। पसलमा गएर यो बिक्री चाहिँ कहाँ हुँदो रहेछ भनेर बुझ्नको निम्ति होइन। त्यो भएपछि त कुरै नबुझिकन त के, आफैले बुझाएको छैन अरूलाई के बुझाउनु, मैले बुझ्नु पऱ्यो फर्स्ट अफ अल। यतापट्टि यो
यो पार्टमा पनि राम्रो थियो कि बिरुवा, यहाँ खिच्न पाएको तल।
गरिसकेँ, त्यो अहिले भर्खरै गरिसकेँ, खिचिसकेँ मैले।
यहाँ तल त आइपुग्नु भएन होला, तपाईँले त कसरी अन्दाज गर्नुभयो?
ए आयो ड्रोनले सबै आएको, ड्रोनले सबै यहाँदेखि त्यहाँसम्म यसरी सबै।
ए ओके
त्यो पनि डाँडा पनि पुगेर हामी आएको ड्रोनले।
हो, ड्रोन त्यहाँ पुग्यो।
अनि
यो जुन जुन डाँडामा छौँ हामी ठ्याक्कै, यो चाहिँ स्कुल होइन, कति क्लाससम्मको स्कुल रहेछ यो?
यो +2 सम्म।
ए +2सम्मको। बाटो पनि तलसम्म आएर छ।
यहाँको आलु मिठो हुन्छ भनेर भन्नुभयो अघि तपाईँले, अघि हामीले चोखा खाएर पनि हेरिहाल्यौँ, त्यो टेस्टै अर्कै खालको थियो होइन।
हो हो हो, अर्कै छ।
यहाँको पानी राम्रो शुद्ध भएपछि अब यहाँ जे उमालेर खाँदा नि भयो।
हो
अहिलेको तराईको गर्मीले गर्दाखेरि यहाँ आउँदाखेरि एक खालको अर्को महसुस भइरहेछ।
हो।
यो हो भने I think तपाईँको ड्रिम पुरा हुन्छ एउटा यो फार्मिङ तपाईँको।
यो अटोमेटिक यो लाइन ग्रो हुँदै गर्छ।
अनि लाली गुराँस यता छ भन्नुहुन्थ्यो नि,
यो पाटो पुरै लाली गुराँस त हो।
यो जङ्गलभरि लाली गुराँसै हो? ए भनेपछि यहाँ यो माथि माथि देखिरहेको त्यो एउटा फुल देखिरहेको छ नि, हेर्नु त।
त्यो खोइ कुन प्रजाति हो म पनि ठ्याक्कै चिन्दिनँ, तर यो कम्प्लिटली होल यो जुन पार्ट छ नि यो पुरै लाली गुराँस हो। सिजनको बेलामा वैशाख जेठमा कम्प्लिट फुलेपछि पुरै कलर गरेको जस्तै रेड हुन्छ।
घना जङ्गल रहेछ यो।
हो।
ए अब ताप्लेजुङतिर त मान्छे त्यो लाली गुराँस हेर्नको निम्ति फेरि डिफ्रेन्ट टाइप्स अफ लाली गुराँस रोडोडेन्ड्रोन त्यहाँ चाहिँ त्यसको लागि प्रख्यातै छ त्यो।
अब बिस्तारै अब एक चरणको यो प्लान्टेसन सकिसकेपछि अनि यहाँ चाहिँ डोमेस्टिक टुरिज्मको लागि
हजुर हजुर हजुर।
यसो कटेजहरू, अनि त्यस पछाडि यो तलको हाम्रो यो सानो खोला जुन आइरहेछ नि, यो खोलालाई ड्याम बाँधेर यसमा माछा पालन प्लस नेचुरल स्विमिङ पनि हुने सम्भावना छ होइन।
एउटा कटेज, एउटा राम्रो रिसोर्ट अघि देखाउनु भएको थियो नि जुन, त्यही खोला होइन?
यसमा चाहिँ हामी यसो यहाँको लोकल समुदायसँग सल्लाह गरेर अनि त्यो पनि गरौँ।
यहाँ खुला वस्तुभाउ त लाग्दैन त्यति, लागे पनि तपाईँको प्लान्ट खाने कुरो भएन अहिले।
खानेकुरो केहीले पनि खाँदैन नि, त्यो भएर वर्ष कन्ट्रोल गरेको राम्रो। अनि त्यस पछाडि यो पार्टलाई चाहिँ तपाईँको रिफ्रेसमेन्टको लागि यहाँ चाहिँ नै तपाईँको coffee shop, bar, spa, swimming
यो ठाउँमा यो तपाईँ हामी बसेको लोकेसनमा ठ्याक्कै भयो भने मान्छेले झ्यालबाट यो भ्यू हेरेर होइन होइन यो भ्यू हेरेर मजाले बस्न सक्छ यहाँ।
हो हो मैले यो गर्न लाग्छ
र सबभन्दा ठुलो कुरो
यो माथिबाट त ठ्याक्कै काठमाडौँ देखिन्छ क्या, त्यहाँबाट जिप लाइन पनि जोडेर यता लिएर आउने प्लानिङ चाहिँ छ नियर फ्युचरमा। अहिले नै अब सबै त
मतलब यो टुप्पाबाट
यहाँनिर ठ्याक्कै यो हुन्छ क्या,
यो कहाँको हो यो?
यहाँको डिपिआर हुँदैछ
खोइ प्रोजेक्टै बनिसक्यो। ए त्यसो भए त ठिक छ।
होइन। यो ठाउँमा बसेर भ्यू हेरेर, अनि यो तपाईँको यो छ नि के भन्छ यसलाई, सल्लाहको बुट्टा, यसलाई कभर गरेर घर बन्छ कि, यसको बिचबाट सल्लाहको बुट्टा जान्छ कि, टाइप अफ पिल्लर।
ए
अनि यसको तल जुन यो पार्ट छ नि, यो पार्टलाई कभर गरेर यहाँ चाहिँ नि तपाईँको किचन सिचन बाथरुम सबै तल, यहाँबाट सिधा फ्ल्याट देखिन्छ, तल हुन्छ। अनि यो फ्लोरमा बसेर खाने हुन्छ, आउटडोर हुन्छ, फ्लावर हुन्छ।
मान्छे जस एडभेन्चरस ठाउँमा समय बिताउन चाहन्छ क्या, जोडीहरू, कपल्सहरू, इभन फ्यामिली पनि आजभोलिको टर्चर लाइफमा अलिकति एडभेन्चरस र टेम्परेचर मेन्टेन भएको ठाउँ हो नि त यो त, त्यो भएर।
यस एक्ज्याक्टली, एक्ज्याक्टली, हो हो, रिफ्रेस हो हो। यसको मेन ट्याङ्की उहाँ माथि छ,
माथि
त्यहाँबाट चारैतिर डिस्ट्रिब्युट हुन्छ।
इरिगेसनको पाइप यहाँ माथिबाट पनि देख्न सकिन्छ, सेतो सेतो सबैतिर लगाएको रहेछ।
पशुपालन, बाख्रा पालन होइन, तपाईँको कमर्सियल रूपले जे गर्दा पनि भयो कि, यो नेचुरल्ली तपाईँको चाहिँ नि यो वेदरदेखि लिएर तपाईँको स्वच्छ हावापानी, त्यस पछाडि अर्ग्यानिक जे जे लगाए पनि यहाँ इभन यसो स्टाफहरूले खानालाई आलु रोप्यो भने पनि त्यो एकदम अर्ग्यानिक, चिसो हावापानीमा हरेक चिज छैन, चिसो हावापानीमा यहाँका पेरिफेरीमा हुने बोट बिरुवाहरू पनि एकदम एकदम पोषणयुक्त के, अर्ग्यानिक हुने कि पोखरीमा।
खानु यहाँ जरुरी नै छैन।
त्यो ठुलो बोकाहरू छोड्ने गरेको छैन पाठी पनि।
फोन गर्दै हिँड्छु त नि यार, त्यस्तो कुरा नगरौँ न, मैले पनि पे गर्नुपर्छ क्या, त्यो पैसा हालिदिउँ न, छिटो हाल्न लाउनुहोस् क्या, त्यो
कहाँ झर्नु झर्नु न,
हेर्नुहोस्, यो लोकल बाख्रा पाल्ने ठाउँमा यो च्याङ्रा पनि कहाँ। ए समात्न,
के छ
हान्छ यसले,
अलिकति चल्नु न।
फेरि सिङ छ।
डेन्जर हान्छ, कत्रो हान्छ सिङ
हो ल समात्यो।
हान्छ है, हान्छ नि।
हो हो, खुडी फोहोर लाग्यो।
सिङ डेन्जर। कोन हे भनेर।
ऋषि धमलालाई भैँसीले खेदेको थियो, मलाई बाख्राले खेद्यो। खै म यहाँ बस्नु।